कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
साहित्य चौतारी झापा नेपालले आज एक कार्यक्रमका बीच भारतका विभिन्न प्रान्तमा रहेका साहित्यिक संघ संस्थाहरुलाई संस्थागत अभिनन्दन तथा सम्मान गर्दै 60औं राष्ट्रिय बाल दिवस तथा मासिक काव्य सभा सम्पन्न गरेको छ। बाल दिवसको अवसरमा अघिल्ला वर्षका प्रमुख अतिथि अनुजा कणरिया, कृपा पौडेल, रियाद रिजाल लगायतले गीत साथै मंगल कला केन्द्रकी निसु निरौला, आरोही दाहाल, स्वयंसा लिम्बू लगायतले नृत्य प्रस्तुत गरेका थिए। साहित्य चौतारी झापाका संस्थापक, संरक्षक तथा अध्यक्ष देवी भक्त श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थाले पहिलो पटक भारतका विभिन्न प्रान्तमा रहेर नेपाली भाषा, साहित्य, कला, संस्कृतिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका साहित्यिक संघ संस्थाहरुलाई संस्थागत अभिनन्दन तथा सम्मान गरेको हो। पहिलो पटक भारतका विभिन्न प्रान्तमा रहेका साहित्यिक संघ संस्थाहरुलाई संस्थागत अभिनन्दन तथा सम्मान गरिएको साहित्य चौतारी झापाका संस्थापक, संरक्षक तथा अध्यक्ष श्रेष्ठले बताउनुभयो।
बाल प्रतिभाहरूको प्रस्तुति हामीले सुन्यौँ र उपस्थिति दिनुहुने र उहाँका मातापिता, उहाँका अभिभावकहरू जो जो आउनुभएको छ एकमुष्ट रूपमा उहाँलाई ताली बजाएर सम्मान जनाइदिन अनुरोध गर्दछु। आमा बुवाको, अभिभावकको यो ठुलो अहोभाग्य हो कि आफ्ना सन्तान सन्ततिहरू साहित्य, सङ्गीत, कला, भाषा, संस्कृति र यो आफ्नो प्रतिभालाई विश्वमा चिनाउन उद्यत भएर अगाडि लागेर जुन प्रतिभाहरूले आफूलाई, आफ्नो समाजलाई, परिवारलाई, देशलाई चिनाउँछ, त्योभन्दा ठुलो सम्पत्तिहरू हुँदैन भन्ने हामीलाई लाग्छ।
स्थापनाको 20 वर्षभन्दा बढी क्रियाशील रहेका साहित्यिक संघ संस्थाहरुलाई नगद अक्षकोषद्वारा संस्थागत अभिनन्दन गरिएको थियो भने 10 वर्षभन्दा बढी क्रियाशील रहेका साहित्यिक संघ संस्थाहरुलाई सम्मान पत्रद्वारा सम्मान गरिएको कार्यक्रममा भारतका 13 संस्थालाई सम्मान गरिएको उहाँले बताउनुभयो। साहित्य चौतारी झापा नेपालले पहिलो पटक संस्थागत अभिनन्दन तथा सम्मान कार्यक्रम आयोजना गरेको हो। आगामी दिनमा अझ परिमार्जित र परिष्कृत गरी संस्थागत अभिनन्दन र सम्मान कार्यक्रमलाई अघि बढाइने साहित्य चौतारी झापाका संस्थापक, संरक्षक तथा अध्यक्ष देवीभक्त श्रेष्ठले बताउनुभयो।
कार्यक्रममा भारत दार्जिलिङका गोर्खा दुःख निवारक सम्मेलन, नेपाली साहित्यिक सम्मेलन, हिमालय कला मन्दिर, खरसाङका गोर्खा जनक पुस्तकालय, जागृत परिवार, गोर्खा सांस्कृतिक संस्थान, सिलगढीका सिलगढी देवकोटा सङ्घ, सिलगढी भानुभक्त समिति, आश्रमपाडा नेपाली शिव मन्दिर समिति, नेपाली साहित्य प्रचार समिति, मतीगढा गोर्खा कल्याण सङ्घ, गान्तोक सिक्किम साहित्य परिषद, गेजिङका पश्चिम सिक्किम साहित्य प्रतिष्ठान, कालिम्पोङका नेपाली साहित्य अध्ययन समिति, आसामका आसाम नेपाली साहित्य सभा, मणिपुरका मणिपुर नेपाली साहित्य परिषद, डुवर्सको डुवर्स नेपाली साहित्य परिषद, शिलङको शिलोङ नेपाली साहित्य परिषद, सलुवाको अगमसिंह गिरी संस्थान, मिरिकको सिमल क्लब परिवार, मिरिक साहित्य सुनौ परिवारलाई सम्मान गरिएको थियो। संस्थाका उपाध्यक्ष हिकमत नेम्बाङले स्वागत र अध्यक्ष श्रेष्ठले गीतबाट स्वागत गर्नुभएको कार्यक्रमको प्रमुख अतिथिमा असम नेपाली साहित्य सभाका वर्तमान सभापति दुर्गा खतिवड़ाले साहित्य चौतारीको यो प्रेम र समर्पणको भावले सम्पूर्ण सीमापारीका नेपालीलाई सम्मान मिलेको बताउनुभयो।
जीवनको एउटा ठुलो सौभाग्य जस्तो मैले अनुभव गरिरहेको छु, कारण अन्तर्राष्ट्रिय समारोहमा प्रमुख अतिथिको जुन पदभार सम्हाल्नु पर्यो, यो मेरो जीवनको पहिलो दिन हो र यो सधैँ सधैँ चिरस्मरणीय भइरहन्छ भन्ने मलाई विश्वास छ। र त्यसको लागि चौतारी साहित्य चौतारी परिवारका सबैलाई म आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा कि आजको दिन यसै साहित्य चौतारीका जुन प्रमुख व्यक्ति उहाँको जन्मदिन पनि भएको हुनाले गर्दाखेरि उहाँलाई म मेरो हृदयबाट शुभकामना बधाई म दिन चाहन्छु र म आशा राख्दछु साहित्य चौतारी यसरी फलोस् फुलोस् मौलाओस् र सारा विश्वको हाम्रो यो अन्तर्राष्ट्रिय जुन चाहिँ यसको मापदण्ड यसले कायम राख्न सकेको छ, यसलाई अझ बृहत रूपमा राख्न सकोस् भन्ने म कामना पनि गर्दछु।
उहाँले विशाल मनले स्वागत गरी प्रदान गरिएको संस्था सम्मानले साहित्य साधनामा लाग्ने ऊर्जा मिलेको बताउनुभयो। कार्यक्रममा भारतका साहित्यिक संघ संस्थाहरूको संस्थागत सहभागिता रहेको संस्थाका भारतवर्षका संयोजक डीएल देवीलाल प्रधानले बताउनुभयो। बाल दिवस केन्द्रित कार्यक्रमको प्रमुख अतिथिको रूपमा गत सालको बाल प्रतिभा पुरस्कारका विजेता अर्पण सिटौला रहनु भएको थियो। कार्यक्रमको पहिलो चरणको सञ्चालन साहित्य चौतारीका प्रेस सल्लाहकार तुलसी प्रसाद निरौला र दोस्रो चरणको कार्यक्रम भारतवर्षका संयोजक डीएल देवीलाल प्रधानले गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सहभागीहरूले साहित्य चौतारीका संरक्षक देवीभक्त श्रेष्ठको 64औं जन्मोत्सवको अवसरमा शुभकामना आदान प्रदान समेत गरेका थिए।